गणेश तिमिल्सिना प्रदेश ४बाट निर्वाचित राष्ट्रिय सभा सदस्य हुन्। विद्यार्थी जीवनबाट राजनीतिमा प्रवेश गरेका तिमिल्सिना पञ्चायती सरकार विरुद्ध विद्रोह गर्दा ४ वर्ष जेल बसेका थिए। जेलमै रहँदा तिमिल्सिनाको भेट वर्तमान प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओली र कम्युनिष्ट नेता हितकाजी गुरुङसँग भयो। त्यसपछि तिमिल्सिना कम्युनिष्ट आन्दोलनमा झन सक्रिय भए। २०४६ सालमा तिमिल्सिना जेलबाट छुटेपछि प्रजातन्त्र बहालीको आन्दोलनमा पुनः सक्रिय भए। एमालेको छैटौं महाधिवेशनबाट वैकल्पिक केन्द्रीय सदस्य निर्वाचित तिमिल्सिना त्यसपछि पार्टी राजनीतिमा पछाडि फर्किनु परेको छैन। नवौं महाधिवेशनबाट फेरि केन्द्रीय सदस्य दोहोरिएका तिमिल्सिनालाई पोलिट ब्युरोमा नियुक्ति गरिएको थियो। गत २४ माघमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश ४बाट निर्वाचित भएका थिए। राष्ट्रिय सभा अध्यक्षका लागि नेपाली कंग्रेसले उम्मेदवारी नदिएपछि तिमिल्सिना निर्विरोध अध्यक्ष भइसकेका छन्। तिमिल्सिनाको प्रस्तावकमा एमालेका खिमलाल भट्टराई र समर्थकमा माओवादीका दिनानाथ शर्मा र एमालेका सुमनराज प्याकुरेल छन्। ५९ सदस्यीय राष्ट्रिय सभामा एमालेका २९, कंग्रेस र माओवादी केन्द्रका १३-१३ तथा राजपा र संघीय समाजवादी फोरमका २-२ जना सांसद छन्। राधिका जोशी, काठमाडौँ।